गाइज welcome Rajan Thapa भ्लगमा। अनि सर्टकटमा चाहिँ आज
विष्णु थापा। रेफ्रीको कुरा कुनै जानकारी गराउन चाहन्छु।
बर्थडे डार्लिङ केही भएन।
खेलाडी कुमार सारू सर्भिस निकै फुतलो छ। त्यसै गरी नम्बर द्वितीय दुई क्लब सर्देवालाई नम्बर 2-1 सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी निकै पावरफुल स्पाइक आफ्नो खातामा फेरि एक नम्बर जोड्न सफल भएको छ। जनसेवा समाज कोकलधारा निकै पावरफुल स्ट्राइक थियो सर्भिस क्लब सर्देवा। निकै राम्रो स्ट्राइक थियो, उत्तिकै राम्रो बचावट जनसेवा समाज 4 का खेलाडी सम्पादक सिन्जाली। निकै चलाकीपूर्ण खेल जर्सी नम्बर 2 का खेलाडीबाट। बल निकै बेल हावामा र्याली छ। निकै राम्रो चलाकीपूर्ण खेल। निकै पावरफुल स्ट्राइक जर्सी नम्बर 2 का खेलाडी अवस्थामा छ। खेल निकै प्रतिस्पर्धात्मक छ। निकै राम्रो खेल, निकै चलाकीपूर्ण खेल। बल किक आउटको यो टाइड अवस्थामा नम्बर बराबर छ। 4 इक्वल। फेरि पनि दिव्यज्योति क्लब सर्देवाले रिसिभमा जनसेवा समाज कोकलधारा थियो। निकै पावरफुल स्ट्राइक जर्सी नम्बर 6 का खेलाडीबाट। निकै चलाकीपूर्ण खेल, निकै राम्रो स्पाइक जर्सी नम्बर 5 का खेलाडी जनसेवा समाज कोकलधाराबाट। नम्बर 7 का खेलाडी देव थापा। बल रेफ्रीबाट आउटको सङ्केत मिलेको। निकै राम्रो चलाकीपूर्ण खेल, निकै राम्रो स्पाइक, निकै पावरफुल स्पाइक। फेरि रेफ्रीको हुइसिल बजेको छ, फाउलको सङ्केत। निकै पावरफुल स्पाइक, निकै चलाकीपूर्ण खेल, निकै पावरफुल स्पाइक। बलले सही दिशा लिन सकेन। खेल निकै अनुशासित तवरबाट निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। टिमका खेलाडी खेल निकै प्रतिस्पर्धात्मक, निकै खेल निकै अनुशासित तवरबाट अगाडि बढेको छ। निकै पावरफुल स्ट्राइक थियो, उत्तिकै राम्रो,
अझै रि पर्न पर्छ।
निकै राम्रो स्ट्राइक जर्सी नम्बर 1 का खेलाडी। त्यसको सँगैमा डन पोखरेल। निकै राम्रो स्ट्राइक, निकै चलाकीपूर्ण खेल। रिसिभ छ दिव्यज्योति क्लब सर्देवालाई। निकै पावरफुल स्ट्राइक खेलाडी त्यसको सँगै निकै पावरफुल स्ट्राइक 14। निकै राम्रो चलाकीपूर्ण खेल। खेल निकै अनुशासित तवरबाट अगाडि बढेको छ। निकै राम्रो स्ट्राइक थियो तर प्रवीण भण्डारी। निकै राम्रो स्ट्राइक, उत्तिकै राम्रो ब्लक। जर्सी नम्बर 5 खेलाडी, जर्सी नम्बर 5 खेलाडी थियो।
बलको सङ्केत मिलेको छ। खेल निकै प्रतिस्पर्धात्मक छ। जर्सी नम्बर 7 का खेलाडी। खेल निकै प्रतिस्पर्धात्मक छ, अनुशासित छ। हामी यस्तै खेल चाहेका थियौँ। बल जर्सी नम्बर 7 का खेलाडी देश थापा क्लियर। निकै चलाकीपूर्ण खेल थियो। खेलाडी देश थापा दिर्घ क्लबले आफ्नो अग्रता कायम राखेको छ। जर्सी नम्बर 1 का खेलाडी कृष्ण सेवल निकै राम्रो स्ट्राइक। जर्सी नम्बर जनसेवा समाज कोकलधारा 6। दिनेश पोखरेल। खेलको सङ्केत मिलेको छ। खेलको सङ्केत मिलेको छ। नम्बर 6 का खेलाडी दिनेश पोखरेलबाट निकै राम्रो खेल दुवैबाट प्रदर्शन भएको छ। बल सर्भिसमा नम्बर 2 का खेलाडी श्रीबहादुर थापा। खेलको सङ्केत श्रीबहादुर थापा। यो स्कोर बोर्डमा नम्बरको अग्रता कायमै रहेको छ। दिर्घ क्लब स्कोर बोर्डमा अग्रता कायमै छ दिर्घ क्लब सर्दुवाको। निकै पावरफुल 13। सर्भिसमा जर्सी नम्बर 5 का खेलाडी निकै राम्रो ब्लक निकै राम्रो स्ट्राइक। जर्सी नम्बर 5 खेलाडी निकै सर्भिसमा जर्सी नम्बर 6 का खेलाडी फेरि निकै राम्रो स्ट्राइक। दिर्घ क्लब सर्दुवाको अग्रता कायमै छ। निकै पावरफुल स्ट्राइक। खेलाडी दिनेश पोखरेल खेल निकै अनुशासित तवरबाट अगाडि बढेको छ। निकै राम्रो स्ट्राइक। जर्सी नम्बर 1 का खेलाडी दिर्घ क्लब सर्दुवा सेट पोइन्टमा छ भने जनसेवा समाज कोकलधारा छ। यो फाइनल खेल हो। चौथो खेलाडी निकै नै रोमाञ्चक खेलहरू हामी यहाँ देखिरहेका छौँ। खेलाडीको तालमेल नमिल्दा निकै मिठो स्ट्राइक र सर्भिस सकेन। खेल निकै प्रतिस्पर्धात्मक छ। निकै राम्रो ब्लक, निकै राम्रो स्ट्राइक। छका खेलाडी दमन पोखरेल निकै चलाकीपूर्ण खेल छ। खेल निकै अनुशासित तवरले चलेको छ। हामी यही किसिमको खेल चाहन्छौँ।
पछ्याउँदैछ। दिपज्योति क्लबको अग्रता कायमै छ। बल आउटको सङ्केतका खेलाडी त्यसै समय निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो बचाव। खेल 11 हो भने दिपज्योति क्लब सर्देवा 9। खेल 9 सर्भिसमा जर्सी नम्बर 1 का खेलाडी निकै चलाकीपूर्ण खेल। जर्सी नम्बर 3 का खेलाडी दिपिन कुमार निकै राम्रो स्पाइक जर्सी नम्बर का कायम गरेको छ। बल आउटको दिपज्योति क्लब सर्देवाबाट सेटर खेल निकै राम्रो स्पाइक जर्सी नम्बर 7 खेलाडीबाट। बलको जर्सी नम्बर 1 का खेलाडी विष्णु थापा राम्रो स्पाइक। बल सर्भिसमा जर्सी नम्बर 4 का खेलाडी श्यामबहादुर सिंजाली निकै राम्रो ब्लक श्यामबहादुर सिंजाली। र स्कोर बोर्डमा जनसेवा समाज कोकलधाराले अग्रता कायमै राखेको छ। खेल निकै प्रतिस्पर्धात्मक छ। स्कोर बोर्डमा दिपज्योति क्लब सर्देवाले एक नम्बर जोडीसँगै एक नम्बर जोडी समाज कोकलधाराले आफ्नो पक्षमा पारेको छ भने एक सेट दिपज्योति क्लब सर्देवाले आफ्नो पक्षमा पारेको छ। निकै पावरफुल स्ट्राइक जर्सी खेलाडी सतीश भण्डारी रिसिभ दिपज्योति क्लब सर्देवा थियो। फाउलको सङ्केत मिलेको छ। दिपज्योति क्लब सर्देवा 14। निकै राम्रो स्पाइक थियो, निकै राम्रो चलाकी खेल, राम्रो स्पाइक खेलाडी सतीश भण्डारी थिए। दिपज्योति क्लब सर्देवाले खेलाडी परिवर्तन गरेको छ। 4 इन थियो भने 3 आउट। निकै राम्रो खेल प्रदर्शन गरेका छन्। जर्सी नम्बर रिसिभमा दिपज्योति क्लब सर्देवा छ। केही आँटो लगाउन देव थापा कोकलधाराले 23 सर्भिसमा जर्सी नम्बर 7 खेलाडी थिए। खेल निकै प्रतिस्पर्धात्मक छ। निकै राम्रो ब्लक तर आउटको सङ्केत मिलेको छ सेवा समाज कोकलधारालाई। चौथो खेलको जनसेवा समाज कोकलधारा सेट पोइन्टमा छ भने दिपज्योति क्लब सर्देवा 14।
सरी 17। यो सँगै दोस्रो वडा कप भलिबल प्रतियोगिता 2081 को फाइनल खेल जनसेवा समाज कोकलधाराले 3-1 को सेटमा आफ्नो पक्षमा पार्न सफल भएको छ। यो सँगै विजयी जनसेवा समाज कोकलधाराका खेलाडीहरूलाई बधाई दिन चाहन्छु। त्यसै गरी दिपज्योति क्लब सर्देवा द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ। सम्पूर्ण खेलाडी तथा कोच, टिम म्यानेजर सबैलाई बधाई दिन चाहन्छु।
फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने तथा सान्त्वना हुनेलाई पुरस्कारको व्यवस्था गरिएको छ भने अन्यलाई यहाँ सहभागी भएर हाम्रो यस कार्यक्रममा जसरी सहभागिता जनाउनु भयो त्यसको लागि सर्वप्रथम त मैले यस वडावासीका सम्पूर्ण खेलाडी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो साबिक वडा नम्बर 9 का सम्पूर्ण महानुभावहरूले यहाँ हामीलाई यो वडाको कार्यक्रम तथा युवा तथा खेलकुद विकास समितिलाई जुन सहयोग गरेर यो कार्यक्रम यसरी अनुशासित रूपमा र खेलाडी भाइहरूले पनि जुन अनुशासित रूपमा खेल देखाएर यसमा भाग।
2 का युवा साथीहरूलाई हार्दिक धन्यवाद र रैनदेवी छहरा गाउँपालिकाको तर्फबाट म चाहिँ नमस्कार टक्राउन चाहन्छु। खेल जुन नेपालको राष्ट्र।
चाहिँ आज तेस्रो थर्ड भएका छन्। उहाँ राजन थापा सरले फोटो खिचिरहनु भएन। यी हाम्रो बाहुन यहाँ देख्न सक्नुहुन्छ, यत्रो ट्रफी पाउँछन्, हेर्नु त।
अलि छिरा लिनु त।
हेलो गाइज, यत्रो ट्रफी पाउने म पा क्याप्टेन।
ल यता हेर्नु नि माधव दाई, ओ हुम दाई, ल
मोटर कस्तो निकाल्नु भयो राम्रो खै।
तेस्रो भयो, तेस्रो भन न।
थर्ड भएका छन्, थर्ड थर्ड।
विजेता कलिङ्ग स्पोर्ट्स क्लबका खेलाडीहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु।
हेर हेर, लै लै। ऊ तिमीहरूले उस गर्न सक्दैनौ। ऊ त्यसले त टोक्यो आमालाई त कसरी। हेर त, त्यहाँ टोक्न पर्छ। लौनु।
विजेतालाई म अगाडि बोलाउन चाहन्छु। म सरस्वती नाम पढ्न समाज कोकलधाराका टिमलाई म अगाडि बोलाउन चाहन्छु। कृष्ण सतीश भण्डारी, प्रवीण भण्डारी,
सेकेन्डवाला टिम हो है गाइस, हो
दिपक समय, त्यसै गरी टिम कोच गोविन्द सारी।
प्रथम टिम है, प्रथम टिम।
प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार वितरण गरेर सकिन्छ। अब दोस्रो वडा कप भलिबल प्रतियोगिता 2081 को प्रतीक खत्री देलुङ्गा स्पोर्ट्स क्लबको खेलाडीलाई म विजेतागत रूपमा डिफेन्डरको ट्रफी लिन।
रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 2 समायोजनको चाहिँ आयोजना। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 2 वडा कार्यालय कुमारीको चाहिँ आर्थिक सहयोग बेलुङ्गा र चाहिँ विगत धेरै वर्ष पहिलादेखि नै हामी हाम्रो चाहिँ वडा स्तरीय चाहिँ गेमहरू हामी आयोजना गरेका थियौँ। हामी चाहिँ यो गेमलाई।